त्यो रामचन्द्र पौडेल थियो नि, मरे बेला भइहाल्यो भइहाल्यो त मऱ्यो भने नाम कमाउँछु भनेर चाहिँ लोभ लागेको छ क्या अरे, ठ्याक्कै तिनी बस्दै कारणले त्यो प्रधानमन्त्रीको ठाउँमा गृहमन्त्रीको ठाउँमा म भएको भए तिनै गोली खाने थिएँ। कारण खोलेर 24 घन्टा म्याद दियो, सफाइ दिन्छ दिनु पर्दैन मान्छेलाई। तपाईँले यत्तिकै तपाईँले त्यो ठोक्ने भनेर कहाँ हुन्छ यार, मलाई मार्नु पऱ्यो कारण बताऊ भने मैले अडेँ। त्यस पछाडि त्यही बिचमा उयो मेरो भान्जो केशव कहाँ छ, त्यो त्यसपछि लास्ट आवरमा सम्झौता के भयो, यो भान्जो र म राति चाहिँ नि अब तपाईँहरू आज चाहिँ छोडेर अब तपाईँहरू चाहिँ नि सिन्धुलीको बाटो जानुहोस्, तपाईँहरू चाहिँ घर छोडिदिनुहोस् त भनेपछि अनि ऊ त्यो केशव भान्जो र म राति टर्च बालेर बेथानबाट हिँडेर उज्यालो हुँदाखेरि चैनपुर आइपुग्यो। मान्छेले एउटा फेस त गर्नु पऱ्यो नि, ल ठिक छ त्यो म छोडिदिन्छु घर भनेर अनि मैले घर छोडेको। मारेनन् मलाई, कुटेनन् है, तर कुरो के भने हतियार सतियार बोकेर आएछन्, तपाईँलाई विस्थापित नगरिनु हुँदैन भनेका छन्, अब तपाईँले त्यसलाई ठोक्नुपर्छ भनेका छन् भनेर भन्छन्, अब ठाउँ ठाउँ मान्छे मरेका छन्। तर मैले डराएको भए के हुन्थ्यो है। अनि म चाहिँ आएँ, हेर्नुहोस्। त्यसपछि अनि हामी राति ठिक छ, त्यसो भए तपाईँलाई त्यो ठाउँै खाली होइन, मलाई त त्यहाँदेखि हामीलाई चाहिँ तपाईँलाई त विस्थापित नगरी सधैँ विचार भएन भन्नुभयो। त्यो फेस गरेर आएको मान्छे म। त्यो प्रधानमन्त्रीको ठाउँमा गृहमन्त्रीको ठाउँमा म भएको भए तिनै गोली खाने थिएँ। तर मैले केही गल्ती गरेको छैन। सार्वजनिक टुँडिखेलमा आएर चाहिँ सार्वजनिक चाहिँ सम्बोधन गरेको थिएँ। सार्वजनिक उसमा आएर आउनुहोस्, टुँडिखेलमा आर्मी सेना आउनुहोस्, सुरक्षा दिनुहोस् भने आउनुहोस्, म टुँडिखेलमा गएर सम्बोधन गर्छु। मैले केही गल्ती गरेको छैन। म यो चाहिँ नि संवैधानिक कसीभित्र जनअदालतभित्र उभिन आएको छु, मार्नुहोस् मलाई भनेर भने के हुन्थ्यो? ओ यो साँच्चै नै गएको थियो मलाई स्वाट हेलिकप्टर चढ्दा कि प्रधानमन्त्री गृहमन्त्री हेलिकप्टर चढेर भएपछि अरू को बस्छ यार, कस्तो कुरा हुन्छ यार, तपाईँहरू को बस्छ भने भला त्यो एउटा चाहिँ नि बबुरो हो, बाउको छोरो, त्यो रामचन्द्र पौडेल थियो नि, मरे बेला भइहाल्यो भइहाल्यो त मऱ्यो भने नाम कमाउँछु भनेर चाहिँ लोभ लागेको छ क्या अरे, ठ्याक्कै तिनी बस्दै कारणले नभए के हुन्थ्यो, कल्पना नगर्नु न।
अन्तिममा मैले।
भइहाल्छ।